यहाँबाट चाहिँ घाम निस्किन लाग्यो। घामको प्रकाश चाहिँ सबैभन्दा छिटो माथि आउँछ जङ्गलको मा। हाम्रो चाहिँ घाम चाहिँ यो माथि डाँडाबाट सर्दै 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 उता आउँछ। नमस्ते, यो चाहिँ हाम्रो तरकारी बारी। यहाँ चाहिँ लसुन, प्याज, साग, फुलकोपी, बन्दाकोपी, मुला, आलु, गाजर सबै छ है। अनि यो चाहिँ हाम्रो घर भयो, अनि यो घर भयो हाम्रो घर जङ्गल। हाई, यो चाहिँ हाम्रो टनेल हो। अनि यो भित्र चाहिँ टमाटरको बोट लाग्दैछ, फुल फुल्दैछ, फल्दै नै छ। अनि यो कोपी पनि लाउनु भएको छ है। यो चाहिँ टनेल बारी, यो चाहिँ फान्टा सुन्टा। हाम्रो पापा उहाँले नै हो यो सबै सब्जीहरू लाउने चाहिँ। यो चाहिँ प्याजको बिउ कहिले रोप्ने पापा? दाइको बिहे सकेपछि रोप्ने। यो चाहिँ साग। हेलो हेलो, हाम्रो भैँसी, एउटा भैँसी, दुईवटा। यो चाहिँ आज बिहाको। अब यो हान्छ? हान्नुहोस् भने त कहाँ हुन्छ हौ त्यसरी? ओइ मार्यो, के भयो? त्यसो हान्नु खोजेको हान्छ भने के हो पारा? तेरो पारालाई हेर्नु है, हाम्रो घरहरू यहाँबाट दामी देख्दो रहेछ तलबाट। आलुबारी हो सबै। यहाँ आज खेताला हुनुहुन्छ हाम्रोमा बारी कोदो काट्ने। एउटा भिडियो बनाउनु पर्यो भनेको सकेन, भिडियो बनाएर सबै घरको लगाउने, नल काट्ने, यहाँ बाँध्नुपर्छ नल काटेर। राजा।
एक घन्टा सबै काट्नु लाग्नु भने त्यति बेला एक घन्टै लाग्छ। अब
यो सबै काट्ने हो र मम्मी?
नलाग्ने हो कि
खुकुरी अहिले लागेको छैन हौ।
लाग्दैन
मलाई लागेन नि त अब खुकुरी।
भेटी भने तल्लो काट हो त्यति काट अनि भाइले यो काट्छ अलिअलि त्यो दिला त्यो ढेँडोमा काट्छ। अनि बेलुकाको त्यो काटिरहेको छ। म चाहिँ धाराको धारा काट्ने हो।
के भन्ने तैँले?
अनि चाहिँ
हो,
म दुई होला नि त, दुईवटा खुकुरी
यही खोजेको होला नि त नि।
यो सबै काट्नु भन्नु भएन र मम्मी?
त्यति अब त निकै नै भयो होला नि त।
भयो।
कति भयो हेर्छु है। भयो भयो भयो। अब काट्ने कि सानो भाइले ऊ त्यो यो काट अनि त्यो बुढीलाई काट्न ढेँडोलाई
फोटो खिच्नु पनि। यो निकाल्ने होइन? ल त्यो भयो ठाडो खिच अब।
हो पेप्पो अनि
यो कति बोतल पस्छ ममा यो डरमा?
दुई पाथी होला।
दुई पाथी। रक्सी त कति कडा हो।
फिनिस।
अहिले म चाहिँ बारीमा भैँसी, हाम्रो भैँसी चाहिँ तिनवटा छ भैँसी होइन। यो भैँसी चाहिँ आज कति दिन, 16-17 दिन भयो होला बिहाको। यो चाहिँ म आएको दिन काठमाडौँबाट। अनि यो चाहिँ हिजो बिहाएको, यो चाहिँ बिहाउनु लागेको छ फेरि। यो माथि चाहिँ हाम्रो घरहरू पनि देखिरहेको छ है। बारीमा छु। यो चाहिँ हिजो बिहाको भैँसी, यसको पारा चाहिँ यहाँभित्र छ। यो चाहिँ 17 दिनको भयो होला यो पारा चाहिँ। हुन त चाहिँ भर्खर एक दिन नै हिजोदेखि आज भर्खर। माथि माथि नै जङ्गल छ है, हाम्रो जङ्गलहरू पनि छ। अनि यो डिल परी यो जङ्गलको पारी पनि बारी छ। ओ माथि टावर छ, त्यहाँ पनि बारी छ। त्यहाँदेखि उँधो जङ्गल हाम्रो, उहाँनिरको जुन हाम्रो जङ्गल।
के गर्ने त्यो ट्याप्पै नपारले।
हान्छस् तैँले मलाई?
भैँसीको दुध खाँदाखेरि जति मिठो हुन्छ। आया।
भाइ चाहिँ अल्छी अल्छी गर्छ गएको अहिले त।
ठाडो चाहिँ टिकटकहरूलाई, माई रिल्सहरूलाई, तेर्सो चाहिँ युट्युबलाई क्या।
म बुढीले त चलाएँ अनि उनीहरू तिनीहरू भने चलाउँदैन।
मेरो सृजना किराँती छ हुन्छ।
के
के अरे?
बोराको दाल मिठो हुन्छ। यो बोरा बोरा भन्छ यो।
बोरा त यो पनि बाहिरको पनि त बोरै हो नि, यसको दाल मिठो हुन्छ।
बोरा यो धोक्रो हो, यो बोरा हो,
बोरी भन न त।
बोरा भन्नु
यो बोरी हो, यो धोक्रो हो बोरा।
अगाडि के भन्नुहुन्थ्यो?
अब हामीले पहिले बोरा भनेर बोलेको त
बोरै त भनिन्छ नि भन्नु त।
फाइनली घाँस काटेर सक्नुभयो।
सकेको छैन हौ केटा, कहाँ सक्नुभयो भने यो चाहिँ नरुवा
कति काट्नुभयो तपाईँले? एक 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 पाँजा, दुई तिन पाँजा। ल त मम्मीको 1 2 3।
मम्मी अघिदेखि आएर काट्नु भएको हो नि त नि कान्छो, कुरा त्यसरी बुझौँ न। म भर्खर आएको हो कि होइन भन्नु त मम्मी? अनि
के हुँदैछ नि यो बिस्तारै के गर्दैछ हौ?
परबाट खिच्न है, नजिकबाट नखिच्नु केटा। This is a finish. Hey!
मैले खोज्दा तपाईँहरू त टाढी
ल भयो।
त्यो ठुलो चाहिँ पालेँ म लगाउँछु।
ओइ ल ल,
ए।
हाम्रो बारी चाहिँ यहाँदेखि उयो नरुवा भएकोबाट उँभो, यहाँ बाँसगाडीबाट उँभो, उता उता पर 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 परपट्टिबाट। म चाहिँ अब यहाँ डेलमा बसेर होइन एकछिन भिडियो बनाउँछु। पहिले हामी सानोमा यहाँ कति बसेको, यो डेलतिर घाँस काट्नु कति काटेको है। अनि यो चाहिँ सबै हाम्रो बारी है, यता चाहिँ सबै हाम्रो बारी छ होइन। आउट गरौँ उयो तलसम्म, यो मान्छे भएको गरा माथिल्लोदेखि हाम्रो चाहिँ यतासम्म बारी छ। तल बाँसगाडी, ऊ तल ढुङ्गाको बारलाईदेखि ऊ परदेखि यता हाम्रो बारी छ। उहाँ चाहिँ हाम्रो फुपू मकैको ढोर बटुल्दै हुनुहुन्छ। अनि यहाँ नरुवा काटेर मम्मी फर्किँदै हुनुहुन्छ, बजू। यो चाहिँ सबै हाम्रो गाउँ है, हाम्रो गाउँ यस्तो छ। अनि यो चाहिँ हिउँदे आलुबारी। पहिले हामी आलु खानको लागि बर्खा एक टाइम मात्र हुन्थ्यो होइन, अनि त्यो पनि एकदमै टाढा जानु पर्थ्यो। ओ यो माथि डाँडा काटेर उता जङ्गल पारी चाहिँ बारी नै छ कि त्यहाँ पनि होइन। अनि त्यहाँ गयो, त्यहाँ रोप्थ्यौँ, त्यहाँबाट ल्याउँथ्यौँ। अहिले चाहिँ कस्तो के पछिबाट चाहिँ बाबाहरूलाई कहाँबाट आइडिया आयो त यहीँ पनि रोप्दाखेरि फल्छ भन्ने। अनि यो चाहिँ हिउँदे, अब यो मङ्सिर भइहाल्यो, पुस माघबाट यो आलु खानुहुन्छ। यो आलु खाइसकेपछि यो बारीमा फेरि के हुन्छ, मकै रोप्छौँ। अनि मकै रोप्दाखेरि मकै सँगसँगै आलु पनि लगाउँछौँ। अन्त चाहिँ बर्खे पछि अनि बर्खाको टाइममा चाहिँ अब असार साउनमा खन्छौँ, आलु खन्छौँ। आलु निकाल्दाखेरि कोदो रोप्छौँ बारीमा चाहिँ हामी। हाम्रो गाउँ चाहिँ यस्तो छ है, रमाइलो छ। गाउँ आएपछि सहर जानु मन लाग्दैन, सहर गएपछि गाउँ आउनु मन लाग्दैन, यस्तै त हो। गाउँ आयो बाबा मम्मीहरूको दुःख, बुढी बाबा मम्मी बुढी भइसक्नुभयो बोजू नि, अनि आमा बाबा पनि बुढाबुढी भइसक्नुभयो। अब माया लाग्छ, सहर जानु मन लाग्दैन, तर के गर्नु है, आफ्नो सबै कर्मभूमि नै त्यहीँ भएपछि जानु परिहाल्छ, सबै काम त्यहीँ भएपछि होइन। अन्त चाहिँ हाम्रो नरुवा बाँधेर ठिक्क पार्नु भएको छ, ओसार्नु पर्ने। आज चाहिँ साँच्ची म चाहिँ यहाँ तल डाँडामा बसेर भिडियो बनाउँदैछु। मेरो गाउँ आलुबारी देखाउँदैछु, यो केराबारी सबै हाम्रो यो बारीहरू टनेल भयो। ऊ यहाँ दुईवटा घर हाम्रो, त्यहाँदेखि उँभो बडाबाहरूको काकाहरूको दाईहरूको देखिरहेछ।
अनि हाम्रो चौरमा चाहिँ भैँसी छ, भैँसी तिनवटा भैँसी छ। अनि एक हल गोरु छ, ऊ पर गोरु। अनि म आएको दिन एउटा ब्याएको, आज कति दिन 18-19 दिन भयो होला एउटा ब्याएको भैँसी, एउटा आज 3 दिन भयो ब्याएको, अनि एउटा ब्याउनु लागेको छ भैँसी, तिनटै। यो बारी सबै हाम्रो याद आउँछ हौ, सानोमा कति धेरै काम गरेको हामीले त, कोदो रोपेको, साथीहरू उस्तै उस्तो पर्मु लगाएर काम गरेको याद आउँछ। अब त्यस्तो दिन त कहिले आउँछ होला है, छैन त हौ अब त दिनहरू। आज पानी पर्ला कि जस्तो भएर घाम के अरे आकाश धुम्म हुँदैछ है, तर पानी पऱ्यो भने चाहिँ लास्टै चिसो हुन्छ नि फेरि थाहा। अहिले घामले गर्दाखेरि मात्र हो अलि चिसो छैन, नभए त घाम लागेन भने त गयो चिसो भएर। घाम पनि अस्ताउनु लाग्यो। पश्चिम चाहिँ यहाँ है, यहाँबाट घाम अस्ताउँछ, गयो घाम। त्यहाँ मम्मी हो त्यहाँ हुनुहुन्छ, के बटुल्दै सुँगुरलाई चारो होला। हाम्रो गाउँ चाहिँ यस्तो छ है, अझै तल तल नि गाउँ छ होइन, यता उता नि गाउँ छ। अनि यहाँ मुनि पनि घरहरू छ। यो रुख बिरुवा धेरै छ कि घाँस पालेको, अनि त्यही भएर घरहरू नदेखेको। माथि माथि भित्र हेर्नु न कति धेरै घरहरू छ हेर्नु है, जुम गर्छु म। यी जङ्गल जस्तै देख्छ तर जङ्गल होइन। यी यता भित्र छ यी घरहरू। मम्मी के काट्दै हुनुहुन्छ? मम्मी घाँस निकाल्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो घर है, यो टनेल बारी भयो। अनि यो बिचको चाहिँ माथि चाहिँ यो चाहिँ के भन्छ ऊ हाम्रो ठुलो बहिनी ग्वाली। यो ठुलो पुरानो घर, यो आफ्नो घर। जुनार फलेको पनि देखिरहेको रहेछ भने। सरी हलियो। तिनवटा छ भैँसी हाम्रो यहाँ, गोरु यहाँ छ, उपर आन्टी अङ्कलहरूको घर। बच्चाहरू बोर्डिङ स्कुलबाट आउँदैछन्। यो हजुरबाको घर, ठुलो दाइको घर, माथिल्लो सूर्य दाजुको घर। हाम्रो आलुबारी चाहिँ खतरा देखेको छ, तर यहाँ बिचमा के भएर पलाएन कि आलु है। हाम्रो गाउँ यस्तै छ, बाटो यस्तै छ। यतातिर चाहिँ बर्खाको टाइममा घाँस पलाउँछ, बुस्तेलाई घाँस काट्ने केटागाडी। अब यो चाहिँ बारी अस्ति भर्खर मलेको होइन, अनि यसमा चाहिँ अब प्याज रोप्ने, प्याज रोप्नुहुन्छ अरे। प्याजको बिरुवा टन्नै भएको छ, प्याज रोप्नुपर्ने यसमा चाहिँ। बारी यस्तै छ। म चाहिँ ऊ यहाँ डिलमा बसेर भिडियो बनाएको अहिले। Hydro power, oh my god, यहाँबाट पनि देख्दो रहेछ हाइड्रो पावर। नामलुङको हाइड्रो पावर त होला यो है, हाइड्रो पावर हो कि के हो, हाइड्रो पावर नै होला। नामलुङ, यो चाहिँ नामलुङ है। यहाँ कस्तो धमिलो नि, यति टाढा त नभ्याउँदो रहेछ क्यामेराले। यहाँ चाहिँ सबै कुलुङ राईहरू छ धेरै त्यहाँ चाहिँ।
म चाहिँ अब घरतिर लागेँ। यस्तै छ हाम्रो गाउँठाउँ। के गर्नु भयो, छोरी मान्छेको कर्म, एक ठाउँ जन्म लियो अर्को ठाउँ कर्म घर बनाउनु जानुपर्छ। अहिले बिहे नगर्नुन्जेल चाहिँ आफ्नै हो यो। बिहे गरेपछि त यस्तो रमाइलो ठाउँ छोडेर कस्तो ठाउँमा परिन्छ होला नि, थाहा छैन। त्यही पनि ठिकै छ, केही छैन होइन। यो बारीमा चाहिँ प्याज रोप्ने गाह्रो छ। अनि यो हाम्रो टनेलभित्र चाहिँ यहाँ चाहिँ अहिले चाहिँ फुलकोपी अनि बन्दाकोपी टमाटर र लगाउनु भएको छ। अनि यहाँ चाहिँ गोल के भन्छ भेन्टा, त्यहाँनिर चाहिँ आलु छ। यताको पनि उ त्यो भयो इस्कुसको बोट। इस्कुसको बोट चाहिँ यो है, यसलाई इस्कुस टन्नै यहाँ पनि टन्नै थियो होइन। यो पनि इस्कुसकै हो, उखाल्नु भएको, यहाँ पनि थियो। तर फले अब के भन्छ दाना चाहिँ टिपिसकेको, यहाँ पनि थियो। अनि यो चाहिँ भटमास, लहरे भटमास, यो त दाउरा भइहाल्यो, घस एउटा भन्छ। म अस्ति यो रुखमा चढेर घाँस झारेको, यस्तोको झारेको हुन्छ नि, कलिलो कलिलो खान्छ अनि नखाएको चाहिँ यस्तरी निकाल्नुपर्छ। यो चाहिँ फेरि पोल्नु पछि अगेनामा। अनि यो चाहिँ नरुवाको थुम्मा हुन्छ नि, कोदो टिप्ने अनि त्यस पछाडि चाहिँ नरुवा अघि काटेको थियो हामीले होइन, त्यो काटेर यसरी राख्ने थुम्मा थुम्बा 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 भन्छ कि थुम्मा भन्छ भन्ने आएन। यहाँ चाहिँ यस्तो छ। यो चाहिँ टमाटरहरू छ, काउली छ, खोर्सानी छ, यहाँ चाहिँ सब थोक छ। यो चाहिँ मल भइहाल्यो। अब यो चाहिँ होइन, मल चाहिँ अब बोक्ने यहाँ बारीमा बोक्छौँ। हाम्रो बाबा आउँदै हुनुहुन्छ। अब म चाहिँ घर पुग्न पुग्न लागेँ। हेलो पापा, पापा, ए पापा, यता त हेर्नु एकचोटि। आहम फर्सी इस्कुस त्यहाँ मम्मी इस्कुस बोकेर आउँदै हुनुहुन्थ्यो। मम्मीको सुँगुर।
कहिले त हिउँदो त जाइहाल्छ नि।
किन बर्खा झन् नराम्रो।
घाँसमा निस्केको।
अनि इस्कुस यहाँ है, यसको चाहिँ तरकारी पनि खान्छौँ हामी, चाहिँ उसिनेर नै खान्छौँ। यहाँ एक भकारी छ, यहाँ भयो है, सबै यो राखेको छ छोपेर, पछिसम्म खानु मिल्छ यसलाई चाहिँ। यो सानो खालको झन् मिठो हुन्छ। अनि यहाँ चाहिँ फर्सी छोपेर राख्नुभएछ मम्मीले। किन छोप्नु भएको?
घामले देखेर
घामले देखेर लजाउँछ अरे के फर्सी।
नराम्रो त हुन्छ।
यो चाहिँ हाम्रो टनेल बारी हो। यहाँदेखि चाहिँ मैले म्युट किन गरेको भने ब्याकग्राउन्डमा म्युजिक बजिरहेको थियो कि घरमा, त्यही भएर। टनेलभित्रको खोर्सानीहरू, यो चाहिँ हिउँदोको महिनामा पनि यतिको खोर्सानी, मङ्सिर पुसमा पनि यति खोर्सानीहरू छ। अनि यो चाहिँ जुनार हो। जुनार चाहिँ ए सुन्तला अनि जुनार हेर्नु भुइँभरि झरेर किरा लागेर खाने मान्छे नभएपछि यस्तै हुँदो रहेछ। के गर्ने, पहिले घरमा केटाकेटी हामी धेरै हुँदा खानु मन लाग्दाखेरि हुँदैन थियो। अहिले केटाकेटी डाँडाकाँडा फलफुलहरू सबै रुखमा फल्ने भुइँमा झर्ने त्यस्तै भइरह। यहाँ सिस्नु देखाइरहेको छु, सिस्नु, अनि त्यहाँबाट इस्कुसको झाङ अनि पिँडालु पुष्टाकारी भन्ने चाहिँ थाहा छ कि छैन तपाईँहरूलाई, चिन्नुहुन्छ कि चिन्नुहुन्न? पूर्वतिरको मान्छेले भने चाहिँ चिन्नुहुन्छ है। यो पुष्टाकारीको चाहिँ जाँड असाध्यै राम्रो हुन्छ। अनि किबीको बोट देखाइरहेको छु। किबी पनि धेरै फलेको थियो यो साल। अनि त्यस्तै हो। यो चाहिँ मेरो पुरानो भिडियो, 3 वर्ष अगाडिको भिडियो हो हुन चाहिँ, तर पनि यहाँ रहेछ कि। अनि आज एडिट गरेर युट्युबमा हाल्नु लागेको। अनि रुखभेडा, रुखमा फल्ने गोलभेडा, यसको अचार एकदमै मिठो हुन्छ। यो चाहिँ हाम्रो चाहिँ रातो खालको हो। पहेँलो खालको चाहिँ धेरै मान्छेलाई थाहा छ, तर यो रातो चाहिँ त्यति थाहा छैन होला। अनि यहाँ मम्मी लसुन प्याज बारीमा, पापाले चाहिँ पर घाँस झार्दै हुनुहुन्छ। अनि हेर्नु होला, ओ my God, भगटी यस्तो धेरै फल्या कि होइन, खाने मान्छे नहुँदा त पहिले पहिले यहाँ हामी खानु खोज्दाखेरि चाहिँ नफल्ने, अहिले त हेर्नु यत्तिकै अर्को फुल फुल्छ यसमा। अनि हेर्नु कस्तो धेरै फल्या भगटे। सहर काठमाडौँको छेउमा भएको भए त बिक्री भइसक्थ्यो होला। अनि सुटुनी हेर्नु, सुटुनी सक्खरखण्ड भुइँमा थुपारे। हाम्रो यो यताको चाहिँ सानो चाहिँ किचन घर हो। अनि अगाडिको ठुलो घर, अनि कुखुराहरू यहाँ छन्। अनि त्यहाँ पुरानो घर, पल्लो घर, यस्तै छ। यहाँ पनि रुख भेडा छ, टन्नै फलिरहेछ रातो खालको। अनि यस्तै छ। अनि यहाँ इस्कुस हेर्नुहोस्, इस्कुस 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 ठुलो खालको सेतो ठुल्ठुलो खालको हो, मिठो हुन्छ। उसिनेर खानु पनि एकदम मिठो हुन्छ, तरकारीमा तरकारी खानु पनि एकदम मिठो हुन्छ। अझ सुँगुरको मासुसँग चना पारेर काटेर खानु, पकाएर खानुपर्छ, यस्तो मिठो हुन्छ, कुरै नगर्नु। हेर्नु रातो गोलभेडा। अनि यो पल्लो चाहिँ हाम्रो पुरानो घर हो। अनि हाम्रो भाइ चाहिँ कान्छा भाइ कता हिँड्नु लाग्यो हो कुन्नी। यस्तै चाहिँ यो कुखुरा खोर। यो भोइस ड्रप नगर्दाखेरि केही राम्रो थियो कि थिएन चाहिँ, तर त्यो स्पिकरमा हामी चाहिँ गीतहरू बजाइराख्नुहुन्छ नि त मम्मीहरूले, साउन्ड सिस्टम ठुलो छ स्पिकर डेक, त्यसमा गीत बजेको भएर चाहिँ कपिराइट हानिदिन्छ। अनि त्यही भएर अनि हाम्रो आँगनदेखि रोड चाहिँ हिँड्ने यतिमै छ फेरि एक खुर्किलो मात्लामा। दाइको बिहे थियो, दाइको बिहे सकेर यहाँ गीत बजिरहेछ, त्यही भएर मैले भोइसलाई ओभर गर्दैछु। अनि चाहिँ यहाँदेखि माथि कोठा, दुई चारवटा कोठा छ माथि। यो मूल घर भइहाल्यो, यो भित्र त्यति बसिन्न, यसभित्र मम्मीहरू। अनि यहाँ भर्याङदेखि माथि चढेपछि मेरो कोठा। मेरो कोठा त अब त के भन्नु होइन, मेरो माइती घर तर त्यतिखेर चाहिँ मेरो कोठा, पानी भर्ने ट्याङ्की, उखुहरू यस्तै छ। हाम्रो बाथरुम चाहिँ बनाएर बिग्रिरहेको छ, टोइलेट भइहाल्यो। यस्तै छ। यहाँदेखि चाहिँ अगाडि गएपछि धारा, धारा धारा। दाइको बिहेको गेट पनि यत्तिकै छ। अनि यहाँ चाहिँ अलैँची रोपेको छ, त्यो भित्र चाहिँ धेरै थोक छ। यहाँ धारा हेर्नु है, धारामा नालाहरू हेर्नुहोस्, ओ my God, यस्तो छ। ऊपर चाहिँ गाउँपालिका भवन, यिनीहरू पनि सबै हाम्रै हो। रुख बिरुवा बारीहरू यति धेरै छ कि तल तल चौरोहरू कति धेरै छ। यहाँ नि पिँडालु छ भुइँभरि।
घर चाहिँ यताबाट यस्तो देख्छ है, यो एङ्गलबाट चाहिँ। के बोल्ने के बोल्ने भयो क्या। यो चाहिँ मैले अब होइन सम्झनाको लागि चाहिँ युट्युबमा हाल्नु लागेको हो होइन। अब पछि कहाँ पुगिन्छ पुगिन्छ भनेर भिडियो बनाइराखेको थिएँ। नभन्दै पूर्वको लास्ट जिल्ला सोलुखुम्बुबाट पश्चिमको कहाँ हो कहाँ रुकुम पश्चिम पुगेको छु। पछिसम्म हेर्नलाई सम्झना रहन्छ मेरो माइती गाउँ, माइती घर, भैँसीहरू, सुँगुरहरू सबैको भिडियो बनाइराखेको के सबै यदि पोस्ट गरिराख्ने युट्युबमा राखेको छु भने युट्युब डिलिट भएन भने त अब यो भिडियोहरू त रहिरहेको छ नि त पछिसम्म हेर्नलाई। त्यही भएर अहिले नि यो भोइस ओभर गरिराख्दाखेरि चाहिँ मलाई चाहिँ ठ्याक्कै मेरो माइती घर याद आइरहेछ कि मम्मीहरूको। अब म किचनभित्र छिरेँ, यता हाम्रो फुपू बहिनी मम्मीहरू चाहिँ खाना खाँदै हुनुहुन्छ। हाम्रो किचन चाहिँ यस्तै छ, ग्यास। अनि अब चाहिँ म माथि बाटोमा लागिसकेँ, अब माथि डाँडा उतातिर जाँदैछु है। अब यहाँबाट चाहिँ म भोइस ओभर गर्दिनँ है।
कितना अच्छा लगता है, कस्तो राम्रो ठाउँ क्या है, आफूलाई मन पर्यो आफ्नो ठाउँ। लङ टाइमपछि आएको होला होइन। चार ताले घर भन्नु चाहिँ सोताङको सबैभन्दा अग्लो घर, चारवटा तला भएको घर यो चाहिँ। पहिले त्यसरी चिनिन्थ्यो। यो घर कस्तो राम्रो बनाएको छ। कहाँ गइरहेको भाइ? ए, कस्तो दामी घर।
Omke Roma omke Sabro omke Mokol omke Yoyuwalo Mo ai ate Singko Ruyo ni ma dala si lo mo ai ate Moli omke Lisu di mukhim to ye dala si lo mo ai ate Hone muko bua no to sheko nake nima bo ba bo hai ate Chire wale le cha no bo do bo ai ate Hone dene soko dene miram do ta mo hai ate Hone shire ruyo nimpa baki probo nimpa mo ate Pile la yo la kamche panke molu yo ke kudo yo panke sapke yo ke ro ro yo.
हुन्छ अनि यो घरको मान्छेहरू लाग्छ नि त।
अगुवा कसलाई झर्छ हो कि रुखै झर्छ गाईकै हुन्छ।
हो परमेश्वर, कता हो त पूर्व, पश्चिम, उत्तर, दक्षिण कुन दिशा होला त परमेश्वर?
ए सम्झना दिएको पक्ष के हो भने मनुवालु सम्झना राखाइदिएको सुन्ने बर्खा 40 बर्खा 50 बर्खाको 40 नाघिसक्यो 50 बर्खाको ग्रहले घुमाइले।
गाईको राम्रो हो कि मर्ने हो कि कुन दिशा पर्छ परमेश्वर, कस्तो उमेरको के कस्तो हो परमेश्वर मर्दा पनि।
ल ऊ हेर तेरो दाइ त तँलाई चाहिँ के भएको छ भन त?
के गरेर खान्छौ नि? भनेको टोक्याउँदै थियो।
सम्झना। अब यो भिडियो मेरो लास्ट होला, पर्सि त म गइहाल्छु। सम्झना आज लास्ट हो, म घर भोलि बिहानै जान्छु काठमाडौँ। सम्झना राखी।
सम्धि पनि पो भन्दिनँ। सानो के के दिनु, पात हगाएपछि त हुन्छ पो। हुनु त हो है। नि खाने कि खान्छस् कि दिउँ कि?
पिरालु खन्दै। के पिरालु रे मुमा यो दुधे?
एकछिन राखेर के लान।
के पिरालु रे भन्नु न।
11वटा, 12वटा, 13वटा यो।
के?
मेरो खुट्टा देख्छ।